बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, रजा अर्थात् अल्लाहसित आशा राख्नु को धेरै ठुलो स्थान रहेको छ। त्यसैको विषयमा कुरा गर्दाखेरि रजाका अर्थात् अल्लाहसित आशा गर्नु, अल्लाहसँग आशा राख्नुका किसिमहरू तीनवटा किसिमहरू छन्। दुई किसिम त प्रशंसनीय छन् र एक किसिम चाहिँ निन्दनीय छ। तीनवटै किसिमहरूमध्ये दुई किसिम प्रशंसनीय र एक किसिम निन्दनीय छ। प्रशंसनीय किसिम मध्ये पहिलो किसिम कि व्यक्तिले चाहिँ यस्तो कर्म गर्छ र अल्लाहले दिएको आदेश अनुसार अल्लाहको आज्ञा पालन गर्छ, अल्लाहले दिएको आदेशको पालना गरेर त्यसले चाहिँ अल्लाहसँग त्यसको प्रतिफल र पुण्यको आशा गर्दछ। अल्लाहसित अल्लाहले दिएको आदेश अनुसार कर्म गरेर त्यस कर्म बापत त्यसको प्रतिफल स्वरूप त्यसले अल्लाहसित आशा राख्दछ, अल्लाहले त्यसको पुण्य र प्रतिफल अवश्य दिनुहुन्छ भन्ने आशा राख्दछ। यो पहिलो किसिम रजा अर्थात् अल्लाहसित आशा राख्नुको, र यो चाहिँ प्रशंसनीय हो, कर्म गर्छ र पुण्यको आशा राख्दछ। दोस्रो व्यक्ति हो जसले दोस्रो किसिम जसलाई भनिन्छ, यो पनि प्रशंसनीय हो कि व्यक्तिले चाहिँ पाप गर्छ र पाप गरेपछि उसले अल्लाह समक्ष त्यसको तौबा पनि गर्छ। पाप गर्छ तर पाप भएपछि त्यसले अल्लाह समक्ष त्यसको तौबा र पश्चाताप पनि गर्छ। अनि पश्चाताप गर्दाखेरि त्यसले अल्लाहको क्षमाको आशा पनि राख्दछ। यो होइन कि खै अल्लाहले माफ गर्नुहुन्छ कि गर्नुहुन्न, होइन, अल्लाहले माफ गर्नुहुन्छ, मैले पाप गरेको थिएँ, पाप गरेको छु, अनि यस पाप अब म फेरि यस पापलाई दोहोऱ्याउँदैन, हे अल्लाह मलाई माफ गरिदिनुस्, र अल्लाहले मलाई माफ गरिदिनुहुन्छ, मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछ। भन्नाले अल्लाहसित आशा राख्ने एक व्यक्ति पुण्य कर्म गर्छ र त्यसको प्रतिफलको पुण्यको आशा राख्दछ। र दोस्रो किसिम जसले पाप त गर्यो तर पापको पश्चाताप गरेर अल्लाहको क्षमा, अल्लाहको माफीको आशा पनि अल्लाहसित राख्दछ। भने यी दुवै प्रकारका र यो दुवै किसिम रजा र अल्लाहसित आशा राख्नुको यो दुवै किसिम चाहिँ प्रशंसनीय हुन्।